युट्युबले यति बेला एउटा राम्रो अपडेट लिएर आइसकेको छ र त्यो अपडेट के हो त म आज तपाईँलाई बताउन आइरहेको छु। यो भिडियो एन्डसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला र एउटा सानो लाइक गरिदिनु होला। लाइक गरिदिनु होला भन्दाखेरि एउटा याद आयो, यति बेलाको अपडेट यिनै मध्ये रहेको छ। अब तपाईँले एउटा लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गर्नुहोला भन्न चाहिँ बिर्सिनु हुनेछ, किनभने युट्युबले अहिले नयाँ अपडेट लिएर आइसकेको छ र यसको साथसाथै चाहिँ तपाईँको पैसामा चाहिँ अलिकति इन्क्रिज हुनेवाला छ, अर्निङमा पैसा चाहिँ अलिकति बढ्नेवाला छ र पैसा कसरी बढ्नेछ सबै कुरा जानकारी यस भिडियोमा म तपाईँलाई दिनेछु। भिडियो एन्डसम्म हेर्नुहोला। सर्वप्रथम त के रहेको थियो भने आजभन्दा कैयौँ साल पहिला चाहिँ एउटा अपडेट आएको थियो कि अब चाहिँ युट्युबले एउटा फिचर लन्च गर्नेवाला छ जसको नाम रहेको छ हाइप भनेर भनेको थियो। अब चाहिँ फाइनली के रहेको छ त भने इन्डियामा लन्च गरिसकेको छ यो हाइप फिचर र हामी सबैलाई बिस्तारै बिस्तारै सबै क्रिएटरलाई मिल्नेछ र हाइपबाट के फाइदा हुनेछ त भन्ने कुराहरू भिडियोमा बताउनेछु म तपाईँलाई। अहिलेसम्म चाहिँ के गरिन्थ्यो त भनेपछि हामी सबैले र सबैसँग रिक्वेस्ट गरिन्थ्यो कि एउटा सानो लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गरिदिनु होला, तल कमेन्ट गर्नु होला भन्ने चाहिँ एकदम रिक्वेस्ट गरिन्थ्यो भने अब चाहिँ हामी सबैले चाहिँ के गर्ने छौँ त भन्दाखेरि आउँदो समयमा चाहिँ मलाई हाइप गरिदिनु होला, यो भिडियोमा हाइप गरिदिनु होला भन्ने हामीले रिक्वेस्ट गर्न सक्छौँ। अब आउँदो दिनहरूमा यो हाइप गर्दाखेरि के फाइदा हुन्छ त, हाइप गर्दाखेरि चाहिँ के हुन्छ त भनेपछि मानौँ अब तपाईँले यो भिडियो मैले अपलोड गरिदिइसकेँ र अपलोड गरिदिँदाखेरि चाहिँ अब के हुन्छ त भने एक हप्ताभित्रमा चाहिँ तपाईँले यो भिडियोमा तपाईँले हाइप गर्न पाउनुहुनेछ। अब हाइपको फिचर कसरी ल्याउने र कस्तो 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 क्रिएटरहरूको लागि लन्च भएको छ, साना क्रिएटरले हो कि ठुलो क्रिएटरले हो भन्ने कुराहरू चासो रहन्छ। यसमा चाहिँ के छ त भनेपछि तपाईँको च्यानलमा 500 सब्सक्राइबरदेखि 5 लाख सब्सक्राइबरसम्म चाहिँ छोटा क्रिएटर, साना क्रिएटरहरू मानिन्छ। 5 लाख सब्सक्राइबदेखि तलका जति पनि क्रिएटरहरूलाई चाहिँ के मानिन्छ त भन्दाखेरि युट्युबको नजरमा चाहिँ सानो क्रिएटर भनेर मानिन्छ। 500 सब्सक्राइबरदेखि माथि र 5 लाख सब्सक्राइबदेखि तलकालाई, यो 5 लाख सब्सक्राइबदेखि तल र 500 सब्सक्राइबदेखि माथिका जति पनि बिचमा हुनुहुन्छ क्रिएटरहरू, उहाँहरूको लागि यो हाइप फिचर मिल्नेछ। र म्याक्सिमम् तपाईँले चाहिँ के रहनेछ त भन्दाखेरि तपाईँले कि तिनवटा एउटा भिडियोमा अथवा कुनै पनि भिडियोमा तिनवटा चाहिँ तपाईँले हाइप गर्न सक्नुहुनेछ। हाइप बराबरको चाहिँ कोइन काट्नेछ तपाईँहरूको मध्ये, तपाईँहरूको जति तपाईँले हाइप गर्नुहुनेछ त्यो हिसाबले यो काटिनेछ, कोइन काटिनेछ। मानव कि एउटा स्टिकर जस्तै कुरा गरौँ, अहिले जस्तो फेसबुकमा टिकटकमा चाहिँ स्टिकर दिइन्छ भनेपछि त्यस्तै यसमा पनि कोइन काट्नेछ। अनि त्यसपछि तपाईँको हाइपको कोइन सकियो भनेपछि तपाईँले के गर्नुहुनेछ त भन्दाखेरि हाइप दिनको लागि हाइप खरिद्नुपर्ने हुन्छ। तपाईँले खरिद्दाखेरि के हुन्छ त भनेपछि तपाईँको चाहिँ पैसा काट्छ। तपाईँले कति कोइन बाई गर्न चाहनुहुन्छ, कति कोइन बाई गर्नुहुने त भन्दाखेरि जो तपाईँले बाई गर्दाखेरि तपाईँको पैसा लाग्छ। जो मानौँ कि तपाईँले अहिलेसम्म पक्का त बताइएको छैन र केही यसमा डेभलप हुन बाँकी छ अझै। अहिले चाहिँ कहीँ कहीँ क्रिएटरहरूलाई मिलेको छ यो हाइप फिचर। यदि तपाईँलाई मिलेको छ भने चाहिँ कमेन्ट अवश्य पनि गर्नुहोला। यसमा चाहिँ के रहनेछ त भनेपछि मानौँ तपाईँले 1000को हाइप किन्नुभयो भनेपछि अब तपाईँले 1000को हाइप कसलाई बाँड्नु भएको छ, 1000 युट्युबको पास गयो। युट्युबले चाहिँ के गर्नेछ त भने जति पनि क्रिएटर हुनेछन् र लिडर बोर्ड चुन्नेछ, 100वटा भिडियो राख्नेछ, त्यसमा टप लिडर बोर्ड जो छ त्यसमा चाहिँ पैसा डिभाइड हुनेछ। यसमा चाहिँ एउटा फाइदा यो भयो कि हामी क्रिएटरहरूको लागि पनि पैसाको एउटा अदर सोर्स भयो, हामीलाई पैसा कमाउनको अदर सोर्स एड भइसकेको छ। त्यस्तै गरी हाइपको अहिले चलन बढी बढी गयो, बढ्दै गयो भनेपछि हाइपबाट पनि आउँदो समयमा चाहिँ राम्रो पैसा कमाउन सक्नुहुनेछ तपाईँले। र हाइप अहिले जताकतै चाहिँ लन्च भएको छैन, कोही कोही क्रिएटरहरूलाई मिलेको छ र आउँदो समयमा चाहिँ नेपालमा पनि जताकतै जसलाई पनि सानो 500देखि माथि र 5 लाखदेखि तलका सब क्रिएटरहरूको लागि हाइप फिचर युज गर्न र इस्तेमाल गर्न पाउनुहुनेछ। मलाई चाहिँ एकदम राम्रो लाग्यो, किनभने यसमा चाहिँ हामी क्रिएटरहरूलाई अलिकति अर्निङ गर्ने सोर्स प्लस भएको छ भनेपछि मलाई एकदम राम्रो लाग्यो यो अपडेटलाई। तपाईँलाई कस्तो लाग्यो त्यो अपडेट, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया कमेन्ट बक्समा चाहिँ लेख्न नबिर्सिनु होला। म मिल्नेछु एउटा नेक्स्ट भिडियोमा र फेरि पनि जाँदा जाँदा यही भन्नेछु कि अहिले पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र तल गएर कमेन्ट बक्समा कमेन्ट लेख्नुहोस् र एउटा सानो लाइक गरिदिनुहोस्। अब चाहिँ आउँदो कुनै भिडियोमा चाहिँ म तपाईँलाई रिक्वेस्ट गर्नेछु कि हाइप गरिदिनुहोस् भनेर, किनभने मेरोमा अझैसम्म 500 सब्सक्राइब भएको छैन। र म फेरि एउटा नयाँ भिडियोमा भेट हुने बाचा गर्दै छुट्टिन्छौँ। जय नेपाल। स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। बर्सातको मौसममा घरदेखि बाहिर निस्किँदा सोचेर सम्झेर निक्लिनु होला।